हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा एउटा महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ र प्रश्न रहेको छ, वित्त नीति र मौद्रिक नीतिको परिचय दिँदै यी नीतिबीच समन्वय किन आवश्यक छ लेख्नुहोस्। यो भिडियो लोकसेवा अन्तर्गत लिइने सम्पूर्ण परीक्षाको लागि महत्त्वपूर्ण रहेको छ र यदि तपाईहरू ब्याङ्किङ प्रिपरेसनमा हुनुहुन्छ भने पनि यो प्रश्न महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। सर्वप्रथम हेरौँ वित्त नीति भनेको के हो। अर्थतन्त्रमा वाञ्छित प्रभाव पार्न सरकारले जारी गर्ने नीति वित्त नीति हो। यसले आर्थिक वृद्धि, रोजगारी सिर्जना, सामाजिक न्याय र समष्टिगत आर्थिक स्थायित्वमा जोड दिन्छ। सार्वजनिक खर्च, सार्वजनिक ऋण र कर नीतिको आधारमा सरकारको वित्त नीति तय हुन्छ। सरकारले वार्षिक बजेटका रूपमा प्रस्तुत गर्ने यो नीति संसदबाट अनुमोदन भई जारी हुन्छ। यस्तै गरी अर्थतन्त्रमा वाञ्छित प्रभाव पारी मुलुकको अर्थतन्त्रको स्वास्थ्यलाई सन्तुलनमा राख्न केन्द्रीय ब्याङ्कले जारी गर्ने नीति मौद्रिक नीति हो। मौद्रिक नीतिले मूल्य स्थिरता, बाह्य स्थिरता, ब्याजदर स्थिरता कायम गर्दै सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा सहयोग गर्दछ। यसका लागि मुद्रा आपूर्ति, ब्याङ्क कर्जा र ब्याज दरको वाञ्छित नियन्त्रण गर्ने नीतिगत उपाय अवलम्बन गरिन्छ। केन्द्रीय ब्याङ्कको सञ्चालक समितिबाट यो नीति पारित गरी जारी गरिन्छ। यस्तै गरी मौद्रिक नीति तथ्यमा आधारित नीति पनि हो। यस सन्दर्भमा केन्द्रीय ब्याङ्कको स्वायत्तताको पनि उत्तिकै चर्चा हुने गर्दछ। यस्तै गरी हामीले हेरिसकेका छौँ वित्त नीति र मौद्रिक नीति भनेको के हो। सरकारले जारी गर्ने नीति वित्त नीति हो भने नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने नीति मौद्रिक नीति हो। अब हेरौँ वित्त नीति र मौद्रिक नीति बीचको समन्वयको आवश्यकता। सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न वित्त नीति र मौद्रिक नीति बीचको समन्वय आवश्यकता रहन्छ। रोजगारीको सिर्जना गर्न, मुद्रास्फीति नियन्त्रण गर्न, स्रोत साधनको समन्यायिक विनियोजन गर्न, आर्थिक मन्दीको अवस्थाबाट मुक्त हुन, सरकार र सरकारका नीतिप्रति उद्योगी, व्यवसायी तथा लगानीकर्ताको विश्वास बचाइराख्न, अर्थतन्त्रमा देखा पर्न सक्ने जोखिम र आर्थिक झड्काको सही व्यवस्थापन गर्न र समष्टिगत आर्थिक स्थायित्व कायम गर्नको लागि वित्त नीति र मौद्रिक नीतिबीच समन्वयको आवश्यकता पर्दछ। अतः उल्लेखित उद्देश्य हासिल गरी अर्थतन्त्रलाई चलायमान बनाउँदै सन्तुलनमा राख्न वित्त नीति र मौद्रिक नीतिबीच समन्वयको आवश्यकता पर्दछ। हवस् त, आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा वित्त नीति र मौद्रिक नीति बीचको भनेको के हो यसको परिचय सँगसँगै हामीले वित्त नीति र मौद्रिक नीति बीच किन समन्वयको आवश्यकता छ भन्ने विषयमा बुँदागत रूपमा छलफल गर्यौँ। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। Thank you for watching us.